कमला र गौमती नदीको सङ्गम स्थान पवित्रमा स्नान गरी सिन्धुलीको कमलामाई मेला भर्न श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। आपद विपद पर्दा कमलामाईलाई पुकार गरे बापत भाकल बुझाउन, बलि चढाउन र पूजा अर्चना गर्न ठूलो संख्यामा भक्तजन मन्दिर पुग्ने गर्दछन्।
सम्माननीय दर्शकहरू, अहिले हामी सिन्धुली जिल्लाको कमला र गौमती नदीको सङ्गम स्थल यो कमला माईस्थानमा लाग्ने माघे सङ्क्रान्ति मेलामा रहेका छौँ।
यसलाई चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ यसलाई पहल गर्नु पर्यो। यो यस्तो जानकार गराएर प्रदेश सरकारमा चाहिँ योजना लानु पर्यो। यसलाई पर्यटकीय क्षेत्र विस्तार गर्नको लागि यहाँको विस्तृत कुराहरू जानकार लिएर त्यो अनुसारको प्रपोजल लिएर चाहिँ प्रदेश सरकारमा चाहिँ यसको चाहिँ जानकार भयो भने यसलाई पर्यटकीय क्षेत्रमा चाहिँ बृहत रूपमा विकास गर्न सकिन्छ।
यो मेला भर्नको निम्ति श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ। विगत परम्परादेखि नै यो कमला माईस्थानमा माघे सङ्क्रान्ति मेला हुने गर्दथ्यो, तर यस वर्ष भने यो माघे सङ्क्रान्ति मेलालाई अलि विशेष ढङ्गले भर्नको निम्ति यहाँ श्रद्धालु भक्तजनहरू सर्लाही, महोत्तरी, सिन्धुली, धनुषा, रौतहट, बारा पर्सा, उदयपुर, रामेछाप लगायतका विभिन्न स्थानहरूबाट अहिले पाठी, परेवा, हाँस, कुखुरा, बोका लगायतका बलिहरू समेत लिएर आएका छन्। यो माईस्थान मन्दिरमा कमला माईलाई सुन, चाँदी, मणि, माणिक्य लगायतका गरगहनाहरू पहिराएर यो मेलाको शुभारम्भ भएको छ र आज बिहानैदेखि कमला नदीमा स्नान गर्नेहरूको पनि सङ्ख्या अहिले बढेर गएको छ। यो मेलालाई व्यवस्थित गर्नको निम्ति स्थानीय प्रशासनले आफ्ना सबै सुरक्षा गतिविधिलाई चुस्त दुरुस्त बनाएको छ।
यो माघ 1 गते हामीले यहाँ गौमती र कमलाको सङ्गम स्थलमा स्नान गर्ने जुन हाम्रो हिजोको कार्यक्रम थियो, त्यही कार्यक्रम अनुसार हामी आज यहाँ सङ्गम स्थलमा स्नान गर्न आएका छौँ।
माघ 1 गतेदेखि लाग्ने यो माघ महिनाभरको मेलामा श्रद्धालु भक्तजनहरूले वर्ष दिनमा गरेको भाकल बुझाउनको निम्ति यो कमला माईस्थानमा कमला नदीमा स्नान गरेर पूजा आराधना गर्ने र यो मेला भर्ने क्रम जारी रहन्छ।
1 बजेदेखि नै यहाँ स्नान सुरु भइसकेको थियो र यहाँ विभिन्न धेरै साधु सन्तहरू, ऋषिमुनिहरू, तपस्वीहरू पुरै यहाँ चाहिँ स्नान लगायत आफ्नो मनोकामना इच्छा र यस गौमती गङ्गा र कमला नदीको सङ्गममा चाहिँ स्नान गरेमा चाहिँ सम्पूर्ण आफ्नो पापहरू कटिने र आफ्नो मुक्ति र मोक्षको उसमा पनि जाने भएको हुनाले यहाँ चाहिँ धेरै भक्तहरू चाहिँ बिहानदेखिकै पुरै भिडाम भिड छ।
श्रद्धा र भक्तिपूर्वक यो कमला माई स्थानमा पूजा आराधना गरे मनोकांक्षा पुरा हुने जनविश्वासले पछिल्लो समयमा कमला माईप्रतिको आस्था र विश्वास बढेर गएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, माईस्थान, सिन्धुली।